हेलो एभ्रिवान, आज चाहिँ म यो भिडियो चाहिँ स्पेसली नर्सिङ पढ्नु भएको अनि नेपालमा हुनुभएको नर्स अथवा चाहिँ जहीँ पनि भएको नर्सहरूलाई चाहिँ जर्मनीमा आएर कसरी काम गर्न सकिन्छ भन्नेको बारेमा बनाउन गइरहेको छु। अनि म आफैले पनि एप्लाई गरेर यहाँको 4-5 महिना भयो अनि म चाहिँ अलरेडी अब कामहरू सबै पाएर काम सुरु गर्न लागेकोले गर्दाखेरि तपाईँहरूलाई पनि हेल्पफुल हुन्छ होला भनेर यो भिडियो बनाउन गइरहेको छु। सुरुदेखि नै इन्डसम्म कसरी गर्ने अनि त्यस पछाडि के के प्रब्लमहरू आउन सक्छ भन्ने बारेमा म डिटेलमा कुरा गर्छु। तपाईँलाई यदि मन पर्यो भने लाइक गरिदिनु, चाहिएको कसैलाई छ भने सेयर गरिदिनुहोस् अनि मेनली चाहिँ सब्सक्राइब गरिदिनु ल। म पनि नयाँ नयाँ हो अनि मलाई पनि त्यति भिडियोहरू बनाउन आइराखेको नहुन पनि सक्छ, मिस्टेक भयो भने सरी। अब केही अझै बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई जानेको बुझेको जति एन्सर दिन्छु है। अब मैले जति बुझेको छु त्यही अनुसार नै तपाईँहरूलाई भनिदिने हो। ल अब डिटेलमा कुरा गरौँ ल। फर्स्टमा चाहिँ हामीलाई चाहिने भनेको चाहिँ फर्स्ट एन्ड बेसिक स्टेप अनि इम्पोर्टेन्ट भनेकै ल्याङ्ग्वेज हो। हामीलाई चाहिँ ल्याङ्ग्वेज बिना चाहिँ यहाँ आएर काम पनि पाइँदैन अथवा प्रोसेसिङ सुरु गर्न नै सकिँदैन। त्यही भएर गर्नुपर्ने नै भनेको चाहिँ यदि प्रोसेसिङ स्टार्ट गर्नको लागि चाहिने भनेको A2, फेरि यहाँ आएर काम गर्नको लागि चाहिने B1 अनि एक्जाम दिनको लागि चाहिने B2 हो। त्यसले गर्दाखेरि कम्तीमा पनि सुरु गर्छु भन्नको लागि A2 चाहियो। अनि त्यस पछाडि चाहिँ यहाँ आइन्जेलसम्ममा चाहिँ एटलिस्ट B1 सकेको हुनु पर्यो, तर बेस्ट भनेको चाहिँ B2 सकेर आएको राम्रो। तर प्रोसेसिङ गर्न पनि त टाइम लाग्छ नि त, त्यही भएर अहिलेको लागि चाहिँ A2 गरिहाल्ने अनि त्यस पछाडि प्रोसेस थाल्ने अनि त्यस पछाडि कन्टिन्यू पढ्ने, त्यस पछाडि B1 सक्ने अनि B2 सक्ने अनि त्यतिन्जेलमा चाहिँ यहाँ हुन्छ भन्ने सोच हुन पनि सक्छ। त्यो भयो भने पनि एटलिस्ट A2सम्म चाहिँ सक्नु पर्यो। मैले आफैले प्रोसेसिङ थाल्दा चाहिँ मैले B1बाट थालेको हो अनि अहिले ठिक्क B2 सक्यो। अब मेरो एक्जाम चाहिँ चाँडै हुँदैछ। अनि ल्याङ्ग्वेजहरू चाहिँ अब म आफैले पनि, म जापानमा थिएँ योभन्दा अगाडि, अनि मैले आफैले अनलाइन पढेको हो। अनि एक्जाम दिनु चाहिँ खासै प्रब्लम भएन, किनभने गोथे इन्स्टिच्युटमा दिएको मैले चाहिँ। अनि यो इन्स्टिच्युट चाहिँ प्रायः सबै देशहरूमा पनि छ। अनि जसलाई चाहिँ हामीले आफै अनलाइन मार्फत कोर्स खोजेर, कतिले त क्लासहरू नजिक छ भने जाँदा पनि हुन्छ, नत्र भने चाहिँ बाहिरै पढ्ने अनि एक्जामहरू दिन पनि सजिलो हुन्छ नि त। मैले आफैले पनि त्यही गरेको थिएँ। अनि यसको एक्जामहरू सबै त्यही लिङ्कमा राखिदिएको हुन्छ। डेट बुकिङ गर्ने अनि पढ्ने। मैले चाहिँ नेपालबाट पढाउनुहुन्थ्यो मलाई, अनि त्यस पछाडि एक्जाम चाहिँ आफैले त्यहीँ सेन्टर खोजेर दिएको हो है। सेकेन्ड लेभलमा भनेको चाहिँ के गर्ने भन्दा सुरुमा आफ्नो डकुमेन्टहरू ट्रान्सलेट गर्ने। डकुमेन्टहरू के के हुन्छ भन्दाखेरि ट्रान्सलेट गर्नुपर्ने भनेको बर्थ सर्टिफिकेट, पासपोर्ट त परेन होइन, अनि त्यस पछाडि स्कुल लिभिङ सर्टिफिकेट, कलेजको सर्टिफिकेटहरू एक्सेप्ट त्यो क्यारेक्टर सर्टिफिकेटहरू हुन्छ नि त्यो चाहिँ पर्दैन, तर ट्रान्सक्रिप्टहरू भयो। त्यस पछाडि अर्को मेन भनेको हामीलाई कलेजले दिएकै हुँदैन, त्यो चाहिँ थ्योरी र प्र्याक्टिकल आवरको डकुमेन्ट, त्यो चाहिँ आफैले गएर कलेजलाई भन्नुपर्छ अनि त्यस पछाडि उहाँहरूले स्ट्याम्प लगाएर दिएको हुनुपर्छ, त्यो भयो। अनि त्यस पछाडि लाइसेन्स भयो, अनि जति पनि आफ्नो एक्सपिरियन्सहरू छ तिनीहरू सबै नर्सिङ रिलेटेड डकुमेन्टहरू सबै ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ जर्मनीमा, जर्मनी ल्याङ्ग्वेजमा है, इङ्ग्लिसमा, अब नेपालीमा छ भने इङ्ग्लिसमा ट्रान्सलेट गर्ने अनि त्यो इङ्ग्लिसलाई चाहिँ फेरि जर्मनीमा ट्रान्सलेट गर्ने। अब कतिले चाहिँ पहिला पहिला गोथेहरूकोले पनि हुन्छ भन्थ्यो, तर अब बेस्ट भनेको चाहिँ अनलाइन मार्फत यहीँ जर्मनीमा भएको ट्रान्सलेटरलाई दिने है। अनि त्यसो भएपछि चाहिँ अलिक प्रब्लमहरू पनि नआउन सक्छ अनि अलिक सजिलो पनि हुन्छ। अब अलिकति पैसा चाहिँ लाग्छ तर अलि सजिलो हुन्छ। मैले चाहिँ के गरेको थिएँ भने आफ्नो सबै डकुमेन्टहरू रेडी गरेर यहीँ भएको वकिललाई ट्रान्सलेट गर्न दिएको थिएँ। अनि अर्को कुरा भनेको चाहिँ नेपालमा ट्रान्सलेट गरेको छ भने अथवा राम्रो ट्रान्सलेटरसँग गरेको छैन भने चाहिँ त्यो डकुमेन्ट आफ्नो जुन ओरिजिनल डकुमेन्ट छ त्यो चाहिँ एम्बेसीमा गएर भेरिफाई गराउनु पर्दो रहेछ। यता ट्रान्सलेटरले ट्रान्सलेट चाहिँ गरिदिन्छ, तर आफूले पनि ओरिजिनल डकुमेन्टहरू बोकेर गएर अनि एम्बेसीमा गएर यो चाहिँ ओरिजिनल डकुमेन्ट र यो अर्को स्क्यान गरेको डकुमेन्ट चाहिँ यो मिलेको हो अनि ओरिजिनल नै हो है भनेर भेरिफाइड गर्नुपर्दो रहेछ, जुन चाहिँ मैले गर्नु परेन। मैले चाहिँ यतै अलिक राम्रो ट्रान्सलेटरहरू लगाएर अनि ट्रान्सलेट गरेको थिएँ, मेरो चाहिँ त्यही डकुमेन्टले काम गर्यो। अनि त्यो सबै डकुमेन्टहरू ट्रान्सलेट गर्ने, पैसा तिर्नुपर्छ अनि आफू सजिलै हुन्छ, अनलाइनमै खोज्ने, अनलाइनमै उनले डिटेल दिएको हुन्छ अनि अनलाइनै थ्रुबाट पेमेन्ट गर्ने अनि रिप्लाई पनि अनलाइनकै थ्रु आउँछ। त्यही भएर यहाँ हुनुपर्छ कोही हुनुपर्छ भन्ने भएन। यदि आफन्त छ भने चाहिँ सजिलो, छैन भने पनि कुनै प्रब्लम बिना अनलाइन मार्फत हुन्छ। ओके, then third स्टेपको कुरा गर्दाखेरि चाहिँ अब ट्रान्सलेट गरिसकेको डकुमेन्टहरू पासपोर्ट स्क्यान गरेर पठाउनु पर्यो। प्लस अर्को भनेको चाहिँ यो एनआरकेनुङ अथवा चाहिँ रिकग्नाइजेसनको लागि भनेर फर्म भर्नुपर्ने हुन्छ, त्यो फर्म भर्ने। त्यस पछाडि एउटा जर्मनको सिस्टममा बेसमा बनेको एउटा सिभी बनाउने होइन। ल्याङ्ग्वेज सर्टिफिकेट भनेको चाहिँ यतिन्जेलसम्ममा एप्लाई गर्नुको लागि एटलिस्ट A2 चाहिँ हुनैपर्छ है। अनि यति तिनवटा डकुमेन्टहरू एड गर्ने। अनि कहाँ पठाउने भन्दाखेरि चाहिँ अलरेडी आफूले एउटा स्टेट चुज गर्नुपर्ने हुन्छ। म जर्मनीको यो स्टेटमा गएर काम गर्छु भन्ने माइन्डसेट बनाएको भइसक्नुपर्छ। अनि त्यो ठाउँको रेस्पोन्सिबल डिपार्टमेन्ट होइन, जसलाई चाहिँ ल्यान्डेस आम्ट फर गेजुन्डहाइट उन फ्लेग भन्छ होइन, यो ठाउँमा चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। पठाउँदा चाहिँ कसरी हुन्छ, कसरी पठाउने भन्दाखेरि चाहिँ सजिलो भनेको DHL गरेर पठाउने। यदि कोही आफन्त छ भने त अब अलरेडी यहीँ छ भने चाहिँ उनीहरूलाई सजिलो हुन्छ, उनीहरूले गरिदिए पनि हुन्छ होइन। आफ्नो एड्रेस लगाएर रेस्पोन्सिबल मान्छे बनिएर त्यो सबै डकुमेन्टहरू उहाँहरूले यहाँबाट पोस्ट गरिदिए पनि हुन्छ। अब अर्कै बाहिरैबाट आफैले एप्लाई गर्ने हो भने चाहिँ DHLबाट गर्ने, त्यो चाहिँ छिटो हुन्छ। अनि त्यस पछाडि चाहिँ यो डकुमेन्ट पठाइसके पछाडि चाहिँ अब हामीले वेटिङ गर्नुपर्ने हुन्छ। म्याक्सिमम् भनेको 3 महिना जति लाग्छ। उताबाट के रिजल्ट आउँछ त भनेर वेट गर्नुपर्ने हुन्छ। अब अलरेडी हामीले यतिन्जेलमा A2 पढेको छ भने कन्टिन्युसली B1 यतिन्जेलसम्ममा सकाउन पनि सकिन्छ होइन। 3-4 महिना टाइम लाग्छ नि त, अनि कन्टिन्यू पढ्ने B1 सकिन पनि सकिन्छ है। त्यस पछाडि उताबाट रिजल्ट आउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नो सबै थ्योरिकल प्र्याक्टिकल आवरहरू हेरेर, त्यस पछाडि आफ्नो एक्सपिरियन्सको आधारमा सबै डकुमेन्ट हेरेर चाहिँ दुईवटा टाइपको रिजल्ट आउँछ है। अब कि एउटा भनेको चाहिँ क्यान्टिनिस प्रुफुङ भनेर हुन्छ, अर्को चाहिँ आनपासुङ लेरगाङ हुन्छ होइन। अब क्यान्टिनिस प्रुफुङ भनेको चाहिँ डाइरेक्ट एक्जाम दिने होइन, अर्को आनपासुङ लेरगाङ भनेको चाहिँ प्र्याक्टिकल गर्ने, जति चाहिँ पुगेको छैन होइन, आफ्नो हाम्रो नेपालमा पढेको आवर प्र्याक्टिकलहरू अनुसार यहाँ कति चाहिँ कमी भयो त भनेर त्यहाँ क्यालकुलेट हुन्छ। त्यति टाइमसम्म नपुगेको पार्सियली भएको कुराहरूलाई चाहिँ फुल्ली बनाउन लागि म यति प्र्याक्टिकल our गर्छु अनि त्यस पछाडि एक्जाम दिन्छु भन्ने हुन्छ नि त। त्यो दुईवटा मध्येमा एउटा चुज गर्नुपर्ने हुन्छ। अब हामीलाई डाइरेक्ट एक्जाम दिनुहरू चाहिँ अलिक गाह्रो हुन्छ, एक्जाम अलिक फरक प्रकारको हुन्छ। त्यही भएर चाहिँ म बेस्ट मैले आफूले चुज गरेको चाहिँ यो सेकेन्ड आनपासुङ लेरगाङ हो। अनि जसमा चाहिँ प्रत्येक मान्छेको फरक पर्न सक्छ, प्रत्येक स्टेट अनुसार नियम कानुनहरू फरक पर्न सक्छ है। म चाहिँ यहाँनिर हेसेनमा छु होइन, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो एक्सपिरियन्स पनि थियो 4-5 वर्षको। त्यस पछाडि कलेजको प्र्याक्टिकल थ्योरी आवरहरू हेरेर यहाँ चाहिँ मिनिमम नै हो यो चाहिँ होइन। अब कतिले कति पाउँछ, कसैलाई 6 महिना 7 महिना पनि हुन्छ अरे, तर मैले अनि मेरो दिदीले चाहिँ दुवैजनाले हामीले उस्तै उस्तै थियो हाम्रो एक्सपिरियन्स पनि। त्यसले गर्दा चाहिँ हामीले चाहिँ 3 महिना प्र्याक्टिकल गर्नुपर्ने पर्यो, त्यो चाहिँ एकदमै कम हो। अनि त्यस पछाडि 3 महिना प्र्याक्टिकल गर्ने, अनि 3 महिना पुग्ने बित्तिकै एक्जाम दिन पाइन्छ। त्यो प्र्याक्टिकलमा पनि पेमेन्ट फुल नै हुन्छ, नर्मली नै हुन्छ, अलिकति मात्रै, अलिकति 100-200 युरोको मात्रै फरक पर्दो रहेछ। त्यस पछाडि एक्जाम दिनुपर्ने हुन्छ। त्यही भएर यो मलाई चाहिँ बेस्ट भनेको चाहिँ यो सेकेन्ड अप्सन आनपासुङ लेरगाङ भन्ने लाग्छ पर्सनली होइन।
अनि अरूलाई पनि त्यही नै हो भन्ने म चाहिँ सजेस्ट गर्छु। त्यस पछाडि अब आनपासुङ लेरगाङ चुज गर्न दुईवटा अप्सन आएको हुन्छ, आफूलाई कुन बेस्ट लाग्छ त्यो चुज गर्ने, त्यस पछाडि पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यहीँ भएकोहरूले चाहिँ पर्छ कि पर्दैन भन्ने जस्तो लाग्यो। अब मैले पनि बाहिरैबाट गरेको हो नि त, त्यही भएर मैले नि 115 युरो हो कि कति तिरेको थिएँ, 115 हो कि 150 युरो कति तिरेको थिएँ, बिर्सी पनि सकेँ। अनि त्यो पेमेन्ट गर्नुपर्ने हुन्छ, अनलाइनबाटै गरे पनि हुन्छ। मेरो चाहिँ दिदीले यहाँबाट तिरिदिनु भएको थियो। अनि त्यस पछाडि आफूले चुज गरेर एउटा यो गर्छु है भनेर उनीहरूलाई रिप्लाई दिइसके पछाडि त्यो डिपार्टमेन्टसँगको काम सक्यो। आफूसँग अरू सबै डकुमेन्ट पठाइदिन्छ नि त उनीहरूले। अनि त्यो डकुमेन्ट पाए पछाडि चाहिँ अब नेक्स्ट स्टेप भनेको चाहिँ आफूले हस्पिटलहरू खोज्ने, जसमा चाहिँ यो आनपासुङ लेरगाङ चाहिँ उनीहरूले नै गराउँछ, पैसा पनि उनीहरूले नै तिर्दिन्छ, त्यस पछाडि एक्जाम पनि उनीहरूले नै कन्डक्ट गरिदिन्छ। हो त्यस्तो खालको हस्पिटलहरू खोज्नुपर्ने हुन्छ, जो चाहिँ सजिलै हुन्छ। अनलाइनबाट हस्पिटलहरू हेर्ने, खोज्ने, त्यस पछाडि मेल गर्ने, आफ्नो बारेमा लेख्ने, सिभीहरू पठाउने, अनि म यस्तो यस्तो हो, यस्तो रिजल्ट आएको छ भनेर डिटेलमा आफूले लेखेर इमेल गरेर पठायो भने रिप्लाई पाइन्छ है। मैले पनि आफैले लेखेर पठाएको थिएँ। अनि ढिलो हुनसक्छ, कतिको कुनै कुनै हस्पिटलकोले ढिलो दिन सक्छ, कसैकोले छिटो दिन सक्छ। अनि त्यही भएर इमेल लेख्ने अनि वेट गर्ने। त्यस पछाडि उनीहरूले रिजल्ट दिए पछाडि चाहिँ अब इन्टरभ्यूहरू हुन्छ। त्यस्तो धेरै डिपली सोध्दैन, तर अब अलिअलि बेसी कुराहरू त भइहाल्छ नि त, त्यस्तोहरू सोध्छ। इन्टरभ्यू एटेन्ड गर्ने, अब पायो भने पोजिटिभ रेस्पोन्स आयो भने उनीहरूले वर्क कन्ट्र्याक्ट दिन्छ होइन, Arbeitsvertrag दिन्छ। अनि त्यस पछाडि चाहिँ अब चाहिँ बल्ल हामीले चाहिँ एम्बेसीको भिजातर्फ जानुपर्ने हुन्छ। अब सबै डकुमेन्ट यो वर्क कन्ट्र्याक्ट आउनु पनि टाइम लाग्दो रहेछ जर्मनी को चाहिँ होइन। अनि अब मेरो पनि टन्नै टाइम लागेको थियो, अनि 1-1.5 महिना नै लागेको थियो होला। अनि त्यस पछाडि त्यो वर्क कन्ट्र्याक्ट आइसके पछाडि चाहिँ अब सबै डकुमेन्टहरू ग्यादर गरेर अनि आफ्नो नजिकैको एम्बेसीमा जाने, यो आनर्केनुङ भिजा भनेर पाइन्छ, एम्बेसीमा भिजा एप्लाई गर्नु पर्यो होइन। भिजा एप्लिकेसनहरू भरेर त्यसपछि अरू सबै डकुमेन्टहरू लगेर अनि डकुमेन्टहरू बुझाउनु पर्यो एम्बेसीमा। त्यस पछाडि त्यहाँ पनि इन्टरभ्यू हुन्छ। अनि त्यस पछाडि चाहिँ बल्ल अनि टाइम लाग्छ, 1-1.5 महिना कति लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ मैले आफैले चाहिँ के गरेको थिएँ भन्दा अगाडिको प्रोसेससम्म सेमै थियो होइन। अनि इन्टरभ्यू पनि दिएँ, तर मलाई अलिकति हस्पिटल चित्त बुझेको थिएन, किनभने हस्पिटल अनुसार फाल्टै हुँदो रहेछ। जस्तै यो हामीले जहाँनिर एनआरकेएनएमको लागि एप्लाई गरेको थियौँ, उनीहरूले चाहिँ आनपासिङ लेरगाङको लागि मलाई 3 महिना मात्रै गर्नुपर्छ भनेको थियो नि त। तर मैले जुन अगाडि इन्टरभ्यू दिएको थिएँ त्यो हस्पिटलमा चाहिँ अब अलिक टाइम लाग्छ, पर्फर्मेन्स हेर्नुपर्छ, ल्याङ्ग्वेज हेर्नुपर्छ, अनि त्यस पछाडि त्यसलाई चाहिँ 6-7 महिना 8-9 महिना पनि लाग्न सक्छ, अनि बल्ल हामी एक्जाम बुक गरिदिन्छौँ भन्ने कुरा भएको थियो। अनि अलि मन पनि परेको थिएन। तर त्यही अनि दिदीले काम गर्ने हस्पिटलमै चाहिँ 3 महिना मात्रै गर्नुपर्ने अनि एक्जामहरू दिइहाल्छ, दिनु पाइहाल्छ भन्ने कुरा थियो नि त। अनि त्यहाँ एप्लाई सँगै गरेको थियो, तर ढिलो रिजल्ट आयो। अनि ओके अब त्यसमै भए पनि जाँदै गर्नु पर्यो भनेर मैले चाहिँ वेट गरिराखेको थिएँ। तर 1-1.5 महिनामा बल्ल वर्क कन्ट्र्याक्ट आयो। अनि फेरि अर्को हस्पिटलले रिप्लाई दियो नि त। अनि मैले त्यहाँनिर इन्टरभ्यू एटेन्ड गरेँ। त्यस पछाडि उताबाट नि ओके भन्ने रिजल्ट आएपछि चाहिँ मैले चाहिँ अहिले यो नयाँ आएको अपर्च्युनिटी कार्ड भिजामा आउनु पर्ने भयो अथवा आउनु मन लाग्यो, किनभने उतालाई इन्टरभ्यू दिइसके पछाडि पनि अब वर्क कन्ट्र्याक्ट बनिनु त 1-1.5 महिना लाग्थ्यो नि त। अनि मलाई चाहिँ अलिक छिटो आउँदै गरौँ, केही कुरा सिकिँदै गरिन्छ कि भन्ने लाग्यो। त्यही भएर म चाहिँ अपर्च्युनिटी कार्ड भिजामा गएँ है। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा एनआरकेएनएमको रिजल्ट पनि आयो, आनपासिङ लेरगाङ गर्छु अथवा क्यान्टोनिस प्रुफ गर्छु भनिसके पछाडि चाहिँ यो सेकेन्ड अप्सनमा पनि जान सकिन्छ। किनभने अब त्यहाँ बसेर बाहिरबाट बसेर हस्पिटलहरू खोज्न गाह्रो भयो, मलाई इन्टरभ्यूहरू एटेन्ड गर्न गाह्रो भयो, अब बुझिनँ मैले त्यस्तो भन्ने लाग्छ भने आफैले यो अपर्च्युनिटी कार्ड भिजामा एप्लाई गरेर अनि यहीँ आएर म हस्पिटल खोज्छु अनि सबै कुराहरू यहीँ आएर एरेन्ज गर्छु भन्यो भने चाहिँ अपर्च्युनिटी कार्डमा एप्लाई गर्न मिल्छ त्यही डकुमेन्टले होइन। अनि मैले चाहिँ ठिक्क उताको वर्क कन्ट्र्याक्ट नआइकन मैले चाहिँ अरू सबै डकुमेन्टहरू जुन मैले अगाडिको भिडियोमा अपर्च्युनिटी कार्डको बारेमा बोलेको छु, हो त्यो अपर्च्युनिटी कार्डकै सिस्टमबाट गएँ। अनि त्यस पछाडि डकुमेन्टहरू बुझाएँ। अनि म चाहिँ यो अपर्च्युनिटी कार्ड चाहिँ छिट्टो पनि आउँछ भिजा, तर अब पैसाको कुरा पनि भयो, डिपोजिट गर्नुपर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ अपर्च्युनिटी कार्ड भिजा एप्लाई गरेर आएँ। त्यस पछाडि यहाँ आइपुग्दा गर्दा मेरो चाहिँ वर्क कन्ट्र्याक्ट पनि बन्यो। तर अलिकति नेगेटिभ कुरा भनेको चाहिँ म यहाँ अपर्च्युनिटी कार्ड भिजामा आएको थिएँ नि त, अनि त्यहाँदेखि चाहिँ अब फेरि मैले एनआरकेनुङ भिजा चेन्ज गर्नुपर्ने भयो, जसको लागि चाहिँ अब सुरु सुरु पनि भयो अपर्च्युनिटी कार्ड भिजाबाट कसरी यता वर्किङ भिजामा अथवा चेन्ज गर्ने भन्नेतिर लाग्यो। तर अब कतैबाट इन्फर्मेसन पनि नपाएको कारणले म चाहिँ अलिक धेरै ढिलो भयो। अनि बल्ल मेरो चाहिँ अहिले प्रोसेसिङहरू भइसकेर अलि नर्मल भएको छ होइन। अनि जसमा चाहिँ अब मैले चाहिँ एनआरकेनुङ भिजाहरू अस्ति नै चेन्ज गरिसकेँ। अनि अब चाहिँ मेरो काम पनि सुरु हुँदैछ। त्यही भएर बेस्ट अफ बेस्ट भनेको चाहिँ त्यहीँबाट एनआरकेनुङ भिजा एप्लाई गर्ने। तर यदि अब हस्पिटलहरू खोज्नु गाह्रो भयो, अलिकति म त्यतै जान्छु, राम्रो खोज्छु, बुझेर खोज्छु, राम्रो ठाउँ खोज्छु भन्ने लाग्छ भने चाहिँ अर्को अप्सन भनेको एनआरकेनुङ भिजा के अरे अपर्च्युनिटी कार्ड भिजामा एप्लाई गरेर आउन सक्नुहुन्छ है। यदि आफन्त छ भने चाहिँ बेस्ट नै हो। अब चाहिँ म राम्ररी सजेस्ट गर्न सकिन्छ नि त, मेरो चाहिँ नबुझेको कारणले गर्दाखेरि ढिलो भयो होइन। अब चाहिँ हामीले यहाँ आउने बित्तिकै वर्क कन्ट्र्याक्ट पाउने बित्तिकै डाइरेक्टली अपर्च्युनिटी कार्डदेखि एनआरकेनुङ भिजामा चेन्ज गर्नुपर्ने हुन्छ। मैले चाहिँ वर्किङ भिजामा चेन्ज गरेँ, त्यो चाहिँ अब नहुँदो रहेछ नि त, त्यो भएर चाहिँ त्यस्तो भएको। अनि अब के बुझ्नुभएको छैन भने चाहिँ कमेन्ट गर्नुहोस्, सोध्नुहोस्, म चाहिँ जति बुझेको छु जानेको छु तपाईँहरूलाई भनिदिन्छु है त। अब यदि भिडियो मन परेमा लाइक गर्नु अनि मेन चाहिँ सब्सक्राइब गरिदिनु ल। अब अरू अपर्च्युनिटी कार्ड रिलेटेड भिडियोहरू चाहिँ म बिस्तारै बिस्तारै बनाउँदै जान्छु, ढिलो भइरहेछ, सरी। यति भन्दै बाई बाई।